दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ मकर राशि क्याप्रिकन जोडियाक साइन, जसलाई अबको 6 महिना असार महिनाबाट असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष झन्डै झन्डै पुष माघसम्मको समय के कस्तो रहनेछ, यहाँहरूको 6 महिना अबको ग्रह गोचर स्थितिले के कस्तो परिवर्तन र के कस्तो भाग्यशाली बनाउँदैछ यहाँहरूका लागि, र साथसाथमा मकर राशिका व्यक्तित्वहरूको विषयमा चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, ग्रह गोचर स्थितिले के कस्तो फल यहाँहरूका लागि बनाउनेछ, शुभ अशुभ कुन कुन क्षेत्रमा यहाँहरूका लागि अत्यन्त बेटर परिणाम यानि शुभ फल हासिल गर्न सकिनेछ त त्यसको विषयमा चर्चा रहनेछ। सबैभन्दा पहिले जानौँ ग्रह गोचर। अब अहिलेको हिसाबले जहाँ अब मकर राशिका व्यक्तित्वहरूका लागि द्वितीय भावमा राहुको गोचर चलिराखेको छ। अब यो राहु महत्त्वपूर्ण रहेको छ। Rahu is a shadow planet ग्रह अत्यन्त महत्त्वपूर्ण ग्रहका रूपमा लिइन्छ राहुलाई प्रिय दर्शकवृन्द। त छाया ग्रहको उपाधि पनि दिइन्छ राहुलाई। द्वितीय भावमा मकर राशिका व्यक्तित्वहरूका लागि झन्डै झन्डै डिसेम्बरसम्मै यहाँनिर तपाईँको चाहिँ त्यो प्रकारको स्थिति राहुको स्थिति रहेको छ, जसले गर्दाखेरि यहाँहरूको कुनै पनि काम अगाडि बढाउन खोज्यो केही न केही विघ्न बाधाहरू आइदिने, या कुनै यात्रा गर्न थाल्यो यात्रामा ढिला सुस्तीको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था, वाणी बोलिएका कुराहरू जुन रहेका छन् मकर राशिका व्यक्तित्वहरू कहिलेकाहीँ अत्यन्त आवेगमा आएर कुनै पनि निर्णय प्रक्रिया या तपाईँको चाहिँ कुनै भुल निर्णय या तपाईँको चाहिँ कुनै लगानीका कुरा हुन् या कुनै कम्युनिकेसनसँग जोडिएका कुराहरू होस् या बोल्दाखेरि अत्यन्त विचार पुर्याउनु पर्नेछ प्रिय दर्शकवृन्द, किनकि वाणीकै प्रभावले कहिलेकाहीँ धोका मात्र प्राप्ति हुने, राम्रो सम्बन्ध बनिराखेका व्यक्तित्वहरू पनि टाढिन सक्ने या टाढिने। यहाँहरूले विगतको झन्डै एक वर्ष अगाडिको कुराहरू हेर्दाखेरि कैयौँ क्षेत्रहरूमा तपाईँको चाहिँ यस्तो स्थिति यहाँहरूले सामना गरिराख्नु भएको छ। राम्रो बोली आफूले चाहिँ राम्रै बोलिराखेको छ, व्यवहारमा त्यो प्रकारको स्थिति नभइदिने, या राम्रै व्यवहार गर्दा पनि चाहे आफन्तजन हुन्, चाहे कुटुम्बजनहरू हुन्, चाहे कुनै पनि टाढिन सक्ने अवस्था या व्यवहारमा तपाईँको चाहिँ परिवर्तनको अवस्था आउन सक्ने देखिन्छ, जहाँ द्वितीय भावको राहुले प्रिय दर्शकवृन्द आकस्मिक रूपमा लाभ त दिन्छ, आकस्मिक रूपमा लाभ दिए तापनि खर्चमा ज्यादा तपाईँको चाहिँ यसले अत्यन्त सोचेभन्दा धेरै तपाईँको चाहिँ स्थितिमा खर्चैलो बनाइदिने र साथमा आफूले बोलिएका वाणीहरू, कुराहरू जुन डिसिजनहरू जुन लिएका हुन्छन् ती प्रकारका क्षेत्रहरूमा धोका प्राप्तिको सङ्केत देखिने त्यो प्रकारको स्थिति यहाँहरूका लागि बनिराखेको छ। प्रिय दर्शकवृन्द, एकदमै बोल्दाखेरि अत्यन्त सावधान र सजग रहनुहोला। र साथमा अर्को रहेको छ तृतीय भावमा शनि, यहाँहरूको पराक्रमदेखि लिएर उच्च रहनेछ। आँट र साहस र जोसलाई मान्नै पर्छ। विशेष गरिकन मकर राशिका व्यक्तित्वहरू, क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि आत्मबल उच्च रहनेछ। गरिएका काम कारोबारदेखि लिएर यहाँहरूको पराक्रमले ठुला ठुला कार्यहरू सफल रहनेछन्। गरिएका कर्महरूमा काहीँ न काहीँ शुभता यहाँहरूका लागि झल्किने देखिन्छ प्रिय दर्शकवृन्द। र साथमा हतारमा निर्णय नलिनु, द्वितीय भावमा राहु छ, यसको प्रभावले कहिलेकाहीँ निर्णय सही लिन्छु भन्दा भन्दै पनि घाटाको अवस्था सामना गर्नुपर्ने या धोकाको अवस्था सामना गर्नुपर्ने रहन सक्छ। मार्केटिङसँग जोडिएका कुनै पनि काम कारोबार यहाँहरूका लागि फस्टाउन सक्ने सम्भावना देखिएको छ। द्वितीय भावको राहुले यहाँहरूको मार्केटमा अत्यन्त नामधाम स्ट्याटसलाई एक पछि अर्को वृद्धि गर्नेछ। सञ्चार क्षेत्र, मिडिया लाइन, मिडिया जगतमा कार्यरत व्यक्तित्वहरू जो हुनुहुन्छ या यहाँहरूको क्लाइन्टहरू थपिन सक्छन् कुनै पनि क्षेत्रमा, या यहाँहरूको कम्युनिकेसन स्किल अत्यन्त बढ्न सक्ने सम्भावना देखिएको छ। गरिएका काम कारोबारदेखि लिएर सम्भावना अत्यन्त राम्रो पनि देखिएको छ। करियरमा यहाँहरूको जहाँ शनिको प्रभावले कर्म क्षेत्रमा धैर्यताका साथमा अगाडि बढ्न का लागि प्रेरित गर्दछ प्रिय दर्शकवृन्द। कुनै पनि स्थायित्व या कुनै पनि काम कारोबारलाई अझै दीर्घकालीन रूपमा लाभ लिनका लागि यहाँहरूले प्रेरित गर्न सक्ने क्षमता देखिएको छ। कर्मलाई अत्यन्त यहाँहरूले धैर्य रहेर यहाँहरूले कर्म गर्नुहोला। नयाँ जिम्मेवारीहरू प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। चाहे यहाँहरूको वर्किङ प्लेस यानि काम गर्ने क्षेत्रमा होस्, चाहे यहाँहरूको पारिवारिक जन्ममा होस्, घर परिवारदेखि लिएर यहाँहरूको कार्यक्षेत्रमादेखि लिएर विदेशका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा सफलता पनि प्राप्ति रहनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका या प्राविधिक लाइनमा या निर्माण सामग्री या तपाईँको भौतिक संरचनाहरूको जुन निर्माणका क्षेत्रहरू या कृषि फार्म हाउसदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूमा अत्यन्त लाभ मिल्नेछ यो 6 महिनाको पिरियडमा यहाँहरूका लागि।
धनलाभ, भाग्य उदयसँगै करियरमा अत्यन्त प्रगति गर्न सक्ने समय बनेको छ। प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट पनि विजय रहनेछ प्रिय दर्शकवृन्द। र साथमा सहज ढङ्गले प्राप्ति गर्न सक्ने कार्यको सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। शिक्षा तथा विद्यार्थीवर्गहरूका लागि अत्यन्त राम्रो देखिएको छ। पञ्चम भावमा मङ्गलको गोचरले विद्यार्थीहरूलाई मेहनती बनाउनेछ, एकदमै धेरै मेहनती, पढेको छ पढेको छ पढेको छ, अत्यन्त मेहनतको स्थिति बनाइदिनेछ। मेहनती धेरै गर्नुपर्ने, एकाग्रतामा केही कमी आउने, केही हलचलको स्थितिहरू रहने र साथमा मनमा धेरै प्रकारका जिज्ञासा कुराहरू खेल्न सक्ने सम्भावना देखिएको छ। मकरका लागि अनुशासन, डिसिप्लिनभन्दा बाहिर यहाँहरू नजानुहोला। डिसिप्लिनमा रहेर कार्य गर्नुहुन्छ भने यहाँहरूका लागि अत्यन्त सफलता रहनेछ। र साथसाथमा गुड न्युजको सम्भावना पनि देखिएको छ। वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेम जीवनको कुरा गर्दाखेरि सप्तम भावमा गुरु शुक्र बुधको प्रभाव पनि बनिराखेको अवस्था रहेको छ, जसले गर्दाखेरि सानो सानो मनमुटावका स्थितिहरू बनिराखेको थियो भने सम्बन्धमा सुधार रहनेछ। नयाँ सम्बन्ध या जोड्न सक्ने सम्भावना पनि देखिएको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका कुराहरू चल्न सक्छन् र साथसाथमा विशेष गरिकन सकारात्मकता ल्याउनका लागि यहाँहरूले एकअर्का बिचमा माया, प्रेम, स्नेहदेखि लिएर बोलीमा अत्यन्त सावधान रहेर अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथमा मकरका लागि अत्यन्त राम्रो देखिएको छ, किनकि सूर्यले प्रत्येक सङ्क्रान्तिमा या तपाईँको चाहिँ महिना महिनामा आफ्नो राशि परिवर्तन गरिराख्नेछन् र साथमा अहिले षष्ठम भावमा सूर्यको गोचर चलिराखेको हुनाले यहाँहरूका लागि विशेष महत्त्वपूर्ण पनि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा सूर्यको प्रभावले केही तपाईँको चाहिँ पेट सम्बन्धी, डाइजेस्टिभ सम्बन्धी या पेट सम्बन्धी कुनै तपाईँको चाहिँ प्रब्लमहरू हेल्थमा झल्किन सक्छ। स्वास्थ्यमा खाना खायो तर तपाईँको चाहिँ अलिकति अपचको स्थिति, पाचन प्रक्रियामा अलिकति गडबडको स्थिति या स्वास्थ्य छिट्टै थकेको महसुस रहने या तपाईँको चाहिँ दुखाइ, जहाँ पेन, खुट्टा जोर्नी मसल सम्बन्धीको दुखाइ, पेन यत्तिकै हिजोसम्म ठिक थियो आज के भयो के भयो, त्यो प्रकारको स्थिति बनिदिन सक्छ। कतिजनालाई यस्तो स्थिति बनिराखेको छ, कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथसाथमा थकानको अवस्था हेल्थमा यत्तिकै काम गर्दै गयो तर थकान भए जस्तो महसुस, दिगदारीको अवस्थाहरू सिर्जना रहन सक्छ। र साथसाथमा अत्यन्त सावधानी यहाँहरूले भरपुर रूपमा निद्रा, पर्याप्त रूपमा निद्रा दिने कोसिस गर्नुहोला शरीरको लागि। र साथसाथमा कामको धेरै टेन्सन, तनावहरू बढ्न सक्छ। नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने अवसर अवश्य पनि प्राप्ति रहनेछ। या कुनै धन फसेको थियो, धन कसैलाई दिनुभएको थियो, फिर्ता हुन सकेको थिएन, प्राप्ति हुन सकेको थिएन, आफ्नो हातमा पर्न सकेको थिएन, फसिराखेको अवस्था थियो भने धन उठ्ने चान्स अत्यन्त सम्भावना देखिएको छ। स्वास्थ्यमा थकानको महसुस, यत्तिकै पनि थकान या ज्यानमा आलस्यता प्राप्ति भए जस्तो स्वास्थ्यमा त्यो प्रकारको स्थिति रहन सक्छ प्रिय दर्शकवृन्द। घर जग्गा या सवारीसँग जोडिएको घर निर्माण या घर किन्ने सोचमा बनाइराख्नु भएको छ, जग्गा जमिन भूमिमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको योजना साकार रहने सम्भावना पूर्ण रूपमा देखिएको छ। जहाँ प्रतिष्ठा, मान प्रतिष्ठादेखि लिएर सामाजिक प्रभाव यहाँहरूको बढेर जानेछ। समाजमा यहाँहरूको एकदमै इमान्दारितापूर्ण तरिकाले मकर राशिका व्यक्तित्व निकै इमान्दार पनि हुने गर्दछन्, आफ्नो कार्यमा अडिग पनि हुने गर्दछन्। र यहाँनिर मकर राशिका व्यक्तित्वहरू निकै मान सम्मान प्रतिष्ठाको उनीहरूलाई चाह खासै हुँदैन। मकर राशिका व्यक्तित्वहरूलाई आफ्नो मेहनत र कर्मले यिनीहरूले प्राप्ति गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। र साथसाथमा राहुको कारणले गलत व्यक्तित्वहरूसँग भलै मैले सङ्गत गर्दिनँ या त भन्दा पनि राइट व्यक्ति छोडेर रङ व्यक्तिसँग काहीँ न काहीँ तपाईँको चाहिँ यहाँहरूको लगानीका कुराहरू हुन् या व्यापार व्यवसाय बिजनेसका कुराहरू हुन् या सम्बन्धका कुरा हुन्, त्यस्तो प्रकारको स्थिति बनिदिन सक्छ। अत्यन्त सजग रहनुहोला। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, धनसँग जोडिएका कुनै पनि फाइनेन्सियलसँग जोडिएका कर्महरू या लोनसँग जोडिएका कर्महरू यहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ भने लिखित कारोबार गर्ने कोसिस गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। कहिलेकाहीँ क्रोध र जिद्दीपन, इगो पनि यहाँहरूका लागि आवेगमा ल्याउन सक्ने अवस्था जसले बनाइदिन सक्छ। रिस, एक्कासी रिस उठ्ने या झन्झनाट पैदा भए जस्तो हुने, एक्कासी टाउको दुखे जस्तो अवस्थाहरू बनिदिन सक्छ। यो 6 महिनाको पिरियड यहाँहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ प्रिय दर्शकवृन्द। स्वास्थ्यका लागि पनि सावधान रहनुहोला। पारिवारिक रूपमा सानो सानो विवादहरू घर परिवारमा, दाजुभाइ दिदीबहिनीमा, आफन्तजनमा, इष्टमित्रमा सानो सानो कुरामा झैझगडा या विवादको अवस्थाहरू सामना गर्नुपर्ने रहन सक्छ। शनिबारको दिनमा यहाँहरूले अब यसको विधिका लागि यहाँहरूले शनिबारको दिनमा पिपलको पूजा गर्नु है। पिपलको वृक्ष जहाँ देख्नुहुन्छ यहाँहरूले पूजा गर्न सक्नुहुनेछ या पिपलको वृक्षलाई परिक्रमा गर्नु 108 बार, 5 बार, 7 बार जति सक्नुहुन्छ आफ्नो सामर्थ्य अनुसारले यहाँहरूले परिक्रमा गर्न सक्नुहुनेछ।
हनुमानजीको आराधना, पूजा पाठ, भक्ति गर्नु पनि उत्तम रहनेछ। कालो तिल या तपाईँको चाहिँ अडहरको या तपाईँको चाहिँ मासको दाल दान गरिदिनु होला, यहाँहरूका लागि शुभ रहनेछ। र साथसाथमा ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, साथ लिएर अगाडि बढ्नु, आफ्नो कुलदेवता, इष्ट देवतादेखि लिएर देवी भगवती माता दुर्गाको आराधना पूजापाठ गर्नाले पनि यहाँहरूको शुभ हुने गर्दछ। अब यहाँनिर कुरा गर्दाखेरि मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरू, मकर राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा अत्यन्त धेरै सबैलाई सहयोग गर्छु, परोपकार गर्छु, राम्रो गर्छु, भावनात्मक रूपमा कसैलाई चोट पुर्याउन्न भन्दा पनि आफू चाहिँ पीडित हुने गर्दछन् प्राय मकर राशिका व्यक्तित्वहरू। प्रिय दर्शकवृन्द, अरूको लागि अति नै राम्रो हुने व्यक्तित्वहरू आफ्नो लागि चाहिँ धेरै पीडाहरू लुकाएर बसेका हुने गर्दछन्। प्राय मकर राशिका व्यक्तित्वहरू आफ्नो इच्छा, डिजायर जुन भन्छ, आफ्नो इच्छा चाहनादेखि लिएर यी सबैमा ताल्चा मारेर बसिराखेको अवस्थाहरू हुने गर्दछ है त। मकर राशिका व्यक्तित्वहरूले जीवनमा अरूको लागि गर्दा गर्दै, अरूको लागि सोच्दा सोच्दै आफू कहाँनिर गएर तपाईँको चाहिँ या त आफ्नै मिस्टेक, कमजोरीहरू पहिल्याउन सक्ने मकर राशिका व्यक्तित्वहरूले अरूले कहाँनिर धोका दिए र कहाँनिर दुःख दिए, कहाँनिर के गरे भन्ने अवस्था यिनीहरूलाई त्यति जहाँ तपाईँको चाहिँ ख्याल राख्दैनन्। मकर राशिका व्यक्तित्वहरूले अरूको लागि अत्यन्त अग्रसर रहने, कसैको काम गर्नु पर्यो या कसैलाई सहयोग गर्नु पर्यो, कसैलाई परोपकार गर्नु पर्यो, मैले गर्दाखेरि त्यसको भलो हुन्छ भने ठिक छ नि त, म गर्छु भन्ने खालका हुने गर्दछन्। पारिवारिक रूपमा पनि छुचो प्रकृतिका हुँदैनन्। अत्यन्त दिल खुल्ला गरेर उनीहरूले चाहे सेवा गर्छन्, चाहे भाव गर्छन्, चाहे परोपकार गर्छन्, अत्यन्त खुल्ला दिल उनीहरूमा हुने गर्दछ। र साथमा आफ्नो मनमा धेरै नै पीडा लुकाएर पनि अरूलाई अत्यन्त सेवा गर्ने, भाव गर्ने प्रतिष्ठित व्यक्तित्वहरू हुने गर्दछन् प्राय मकर राशिका व्यक्तित्वहरू। प्रिय दर्शकवृन्द, र साथसाथमा धेरै नै पीडा यहाँहरूले जहाँ साढे सातीको पिरियड जुन थियो, साढे साती दशा यहाँहरूलाई जुन चलिराखेको थियो झन्डै झन्डै अघिल्लो फागुनसम्म। प्रिय दर्शकवृन्द, त यहाँनिर फागुन महिना उताको कुरा गर्दाखेरि मकर राशिका व्यक्तित्वहरूको जीवनमा धेरै नै अन्धकारको स्थिति बनिराखेको थियो। काममा हात हाल्यो काम नबन्ने, जब जागिरका लागि मेहनत गर्यो, पढ्यो, कसियो, तर नाम निक्लिन अत्यन्त कठिन हुने, चाहे सरकारी क्षेत्रमा होस्, चाहे प्राइभेट क्षेत्रमा होस् या कुनै पनि जब जागिरका लागि होस्, नाम निक्लिन अत्यन्त कठिनको अवस्थाहरू हुने जब जागिरका लागि थायी रूपमा। त धेरै मकर राशिका व्यक्तित्वहरूलाई यो फागुनको आसपासमा, फागुन पछाडिको समय जुन रहेको छ, धेरैलाई चाहिँ जब भनौँ, जागिर भनौँ या आफ्नो केही न केही सकारात्मक परिस्थितिहरू बनिराखेको छ। जब जागिरका क्षेत्रमा या आफूले कार्य गर्ने क्षेत्रमा केही न केही शुभको स्थिति चाहिँ बनिराखेको अवस्था छ। पछिल्लो क्रममा ग्रह गोचर शनिको प्रभावले या राहुकै प्रभावले भन्नुहोस् या बृहस्पतिकै प्रभावले भन्नुहोस्, केही न केही परिवर्तनको हलचल चाहिँ देखिएको छ। प्रिय दर्शकवृन्द, शुभको स्थिति है, मनमा केही शान्तिका अवस्थाहरू बनेको छ। त्यसभन्दा पहिला मनमा अशान्ति धेरै गुन्जायमान अवस्था, स्वास्थ्यले पनि कहिल्यै साथ नदिने, स्वास्थ्यमा हानि हुने, जसलाई धन दियो, पैसा दियो, त्यो व्यक्तिले रिटर्न गर्न अत्यन्त कठिनको अवस्था बन्ने, झै झगडाई वाद विवादै मचाउनु पर्ने अवस्था, नउठ्ने धन नउठ्ने, पैसा उठाउन खोज्यो नउठ्ने, तनाव टेन्सन पीडाहरूले ग्रसित हुनुपर्ने अवस्था, जहाँ मकर राशिका व्यक्तित्वहरूलाई धेरै यस्तो प्रकारको स्थिति बनिराखेको थियो। र साथमा तिनै व्यक्तित्वहरूलाई विश्वास गर्नुभयो यहाँहरूले, जसले यहाँहरूलाई धोका मात्र प्राप्ति गरे, चाहे आफ्नो परिवारभित्रको होस् चाहे बाहिरको होस्, मेहनत गर्दा पनि जस भने यहाँहरूले प्राप्ति गर्नु भएन। प्रिय दर्शकवृन्द, मकर राशिका व्यक्तित्वहरू दाम्पत्य जीवनमा, प्रेम जीवनमा या त त्यहाँनिर यहाँहरूको रिलेसनसिपका कुराहरू होस् है, एकपछि अर्को टकराव टकराव टकरावको स्थितिहरू, वाद विवाद, मनमुटाव, एकपछि अर्को त्यो स्थितिहरू झल्किराखेको अवस्थाहरू थियो। कामहरू पेन्डिङमा बसिराख्ने, कामहरू नबन्दिने, आफूले नगरेका कुनै कमजोरीहरू पहिल्याउने व्यक्तित्वहरू अगाडि हाबी भइदिने, त्यो प्रकारको स्थिति, गुप्त रूपमा शत्रुहरूले चोट दिने, शत्रुहरूले दुःख दिने, कामहरू नबन्दिने, त्यो प्रकारको स्थिति जहाँ मकर राशिका व्यक्तित्वहरूले धेरै नै अत्यन्त धेरैभन्दा पनि अत्यन्त धेरै सामना गरिसकेको अवस्थाहरू छ। अब यहाँनिर यहाँहरूको यो असाढ महिनाबाट पुष महिनासम्मको समय हेर्दाखेरि अत्यन्त सकारात्मक रहनेवाला छ। कर्मले पनि साथ एकपछि अर्को दिनेवाला छ। यहाँहरूका लागि लाभ र उन्नतिको समय बनेको छ। नयाँ घर गृह यदि किन्दै हुनुहुन्छ या बनाउँदै हुनुहुन्छ या लगानी गर्ने सोच बनाउनु भएको छ भने यहाँहरूको अत्यन्त साकार रहनेछ, कार्य सफल रहने देखिएको छ। जहाँ मकरका लागि अत्यन्त हर्ष उल्लाससँगै यहाँहरूको सन्तानको प्लानिङ बनाइरहनु भएको छ। सन्तानको स्थिति राम्रो बनिराखेको थिएन या सोचे अनुरूप सन्तानका कार्यहरू बनिराखेका थिएनन्, असफलता मात्र बनिराखेको थियो भने सफलता यहाँनिर प्राप्ति हुने चान्स देखिएको छ। गरिएका कर्म सफल रहनेछन्। यहाँहरूले शनिबारको दिनमा साक्षात् शनिदेवको आराधना पूजापाठ गर्नुहोला। डिपली नलेज बढेर जानेछ, यहाँहरूको इनर्जी हाई रहनेछ। प्रिय दर्शकवृन्द, कर्म गर्दै जाँदाखेरि यहाँहरूको सफलता पनि, ट्राभलको स्थिति पनि बनेको हो। ट्राभल धेरै गर्नुभयो मकर राशिका व्यक्तित्वहरूले, कैयौँ क्षेत्रमा असफलताहरू झल्किए प्रिय दर्शकवृन्द, तर अब यहाँ सफलताको स्थिति देखिएको छ। गरिएका कर्म सफल रहनेछन्। यदि यहाँहरूको पनि काम गर्दै जाँदाखेरि धोका प्राप्ति हुन्छ, काम गर्दै जाँदाखेरि असफलता मात्रै हात लाग्छ या शून्यताको स्थिति बनिरहन्छ। दुःख, मेहनत, कर्म, परिश्रम खुब गर्ने तर सोचे अनुरूप हुँदैन गरिएको कर्म भनेपछि या यहाँहरूलाई कुन क्षेत्रले अत्यन्त फलिफाप रहनेछ त यहाँहरूको कुण्डली, व्यक्तिको कुण्डली आफ्नो जन्म समय अनुसार हुने गर्दछ। प्रिय दर्शकवृन्द, जन्म समय कुन रहेको छ त्यो यहाँहरूले कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। र साथमा यदि यहाँहरूको रिलेसनसिपमा एकपछि अर्को तनाव, टेन्सन या कसैले यहाँहरूलाई बिगार पारिदिएको छ या कसैले केही गरिदिएको छ, जादु टुना तन्त्र मन्त्र यावत किसिमको नहोला भन्ने कुरा केही पनि हुँदैन प्रिय दर्शकवृन्द, किनकि जसले भोगेको छ, जसले अनुभव गरेको छ ती व्यक्तित्वहरूलाई पूर्णतया थाहा हुने गर्दछ। र साथसाथमा यहाँहरूलाई पनि यस्तो स्थिति भनेको छ भनेपछि यहाँहरूले चिना कुण्डली हेर्नु छ, ग्रह गोचर शान्ति गर्नु छ भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ। कार्यक्रमलाई लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव।